दर्शकबिन, चम्सुरीले सबैलाई रुवाउँदै हस्पिटलबाट के भनिन् यस्तो? यस्तो अवस्थामा पनि श्रीमान भेट्न आएनन् कठै। मान्छेको जिन्दगी यस्तै त रहेछ नि, सोचे जस्तो कहाँ हुँदो रहेछ र? अहिले चम्सुरीको स्वास्थ्य अवस्था कस्तो छ त? सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, बाटुलो अनुहार, पुक्क गाला, रातो गोलो, ठुलो टीका र गुन्यु चोली, चम्सुरी सम्झिने बित्तिकै यिनै छवि आँखामा नाच्न थाल्दछन्। टेलिभिजन टिआरपी र्याङ्किङमा कुनै समय नम्बर 1 मेरी बासैकी प्रमुख पात्र मध्येकी चम्सुरी अहिले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको बेड नम्बर 305 मा रोगसँग लडिरहेकी छिन्। भेट्न आएका आफन्त वा कलाकार देखेपछि आँसु धरधरी चुइन्छ। 5 वर्ष अघि नै मृगौलामा समस्या देखियो। एउटा मृगौलाले राम्ररी काम गरिरहेको अवस्थामा पनि अर्को कसरी बिग्रियो उनले भेउ पाउनै सकिनन्। पछिल्लो समय स्वास्थ्यमा अचानक खराबी भयो। साह्रै गाह्रो भएपछि 20 दिन अघिबाट उनी अस्पतालमा भर्ना भएकी छिन्। सन् 1995 को मिस नेपाल प्रतियोगी पल्पसा डङ्गोल मेरी बासै प्रसारणसँगै रातारात चम्सुरी नामले चर्चित बनिन्। त्यस्ताका मिस नेपालमा उनले बेस्ट ड्रेस अवार्ड समेत हासिल गरेकी थिइन्। दुवै मृगौलाले काम गर्न छोडेको छ, पल्पसा डङ्गोलले भनेकी छिन्। अब मृगौला प्रत्यारोपण गर्नुको विकल्प छैन, दाताको खोजीमा छु। दुवै मृगौला डायलिसिस गराइरहेकी डङ्गोल राम्ररी बोल्न सक्ने अवस्थामा समेत छैनन्। सुरुमा त आशंका लाग्यो कोरोना पो भयो कि, परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आयो। तर जब परीक्षण दायरा मोडियो उनी छाँगाबाट खसेसरी भइन्। छोरीलाई थाहा नहोस् भनेर सुरुमा लुकाएँ, पल्पसा डङ्गोलले भनिन्। तर स्वास्थ्य झन बिग्रिँदै जान थाल्यो। छोरीलाई भन्नुपर्ने अवस्था आइपर्यो। अभिनेत्री डङ्गोलको उपचार गर्न देश विदेशबाट शुभचिन्तक तयार छन्, तर उनी पैसा भन्दा पनि साथ र सहयोगको अपेक्षामा छिन्। उपचारमा संलग्न चिकित्सक मृगौला प्रत्यारोपण नभएसम्म हरेक साता डायलिसिस गर्नुपर्ने अवस्था रहेको बताउँछन्। चलचित्र कलाकार सङ्घ अध्यक्ष रविन्द्र खड्का नेपालमा उपचार अवस्था नभएको खण्डमा भारतमै लैजान पहल थाल्ने बताउँछन्। झन्डै 15 वर्षदेखि कला फाँटमा सक्रिय डङ्गोलको लागि मृगौला प्रत्यारोपण गर्ने दाता वा आफन्तको खोजी जारी रहेको छ। दर्शकबिन, हास्य कलाकार पल्पसा डङ्गोलको दुवै मृगौला खराब भएपछि अस्पतालमा भर्ना भएकी छिन्। यो कुरा तपाईहरूलाई सर्वविदितै छ। उनको तत्काल मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको छ। पल्पसाले कसैले मृगौला दिए आफू बाँच्ने बताउँदै आएकी छिन्। उनले आफूले कसैसँग सहयोग नमागेको पनि स्पष्ट हस्पिटलबाटै पारेकी छिन्। दर्शकबिन, तर केही कलाकारहरूले भने उनको नाममा पैसा उठाउन थालेको खबर सार्वजनिक भएको छ। कलाकार तथा निर्देशक दिपाश्री निरौलाले फेसबुक मार्फत सार्वजनिक रूपमा डङ्गोललाई सहयोग गर्न अपिल गरेकी छिन्। डङ्गोलको मृगौला प्रत्यारोपणमा 50 लाख खर्च लाग्ने पनि उनले उल्लेख गरेकी छिन्। यसैबीच कलाकार जयकिशन बस्नेतले पल्पसा डङ्गोलको नाममा केही समाजसेवीले पैसा उठाउन सुरु गरेको भन्दै असन्तुष्ट जनाएका छन्। उनले फेसबुकमा लेखेका छन्, स्वाभिमानी कलाकार पल्पसा डङ्गोलले सार्वजनिक रूपमै भनिसक्नु भएको छ, मेरो नाममा कसैले पनि चन्दा नउठाउनु। तर केही समाजसेवी भनौदाहरूले त हिजोबाटै ब्याङ्क खाता खोलेर दिदीको नाममा चन्दा उठाउन सुरु गरिसकेका छन्। बस्नेतले डङ्गोलका नाममा चन्दा उठाउनेहरूसँग सचेत रहन सबैलाई आग्रह गरेका छन्। पल्पसा डङ्गोललाई पैसा नभएर मृगौला दिने मानिस चाहिएको पनि उनले बताएका छन्। दर्शकबिन, पक्कै पनि आदरणीय दर्शकबिन, चम्सुरीले सबैलाई रुवाउँदै हस्पिटलबाट भनेकी छिन्, मेरो नाममा कसैले पनि पैसा नउठाउनुहोला, चन्दा नउठाउनुहोला, मलाई शुभचिन्तकको आशीर्वाद चाहिएको छ र मलाई मृगौला चाहिएको छ, मलाई पैसा होइन भनेर उनले हस्पिटलबाट सबैलाई रुवाउँदै भनेकी छिन्। दर्शकबिन, मान्छेको जिन्दगी यस्तै हुँदो रहेछ, सोचे जस्तो कहाँ हुन्छ र दर्शकबिन, कुनै बेला के हुन्छ, कतिखेर के हुन्छ त्यो केही पनि पत्तो हुँदैन दर्शकबिन। उनको एउटा मृगौला फेल भएको थियो 5 वर्ष अघि दर्शकबिन। त्यस पछाडि सो कुरा उनले आफ्ना छोरीहरूलाई पनि भनेकी थिएनन्, तर अचानक उनको स्वास्थ्यमा समस्या आयो र समस्या आइसकेपछि मलाई कोरोना लाग्यो कि भन्ने उनलाई आशंका भयो। त्यस पछाडि उनी हस्पिटलमा भर्ना भइन् दर्शकबिन। तर दर्शकबिन, जुन उनले सोचेकी थिइन् मलाई कोरोना लाग्यो कि भनेर शङ्का गरेकी थिइन् दर्शकबिन, तर त्यो होइन रहेछ, कोरोना लागेको होइन रहेछ। रिपोर्ट नेगेटिभ आयो दर्शकबिन। त्यस पछाडि चेक गर्दाखेरि दर्शकबिन दुवै मृगौला फेल भएको प्रमाणित भयो, हस्पिटलले भन्यो दर्शकबिन। त्यस पछाडि उनी छाँगाबाट खसे जस्तै भइन् दर्शकबिन। त्यस पछाडि आफ्ना छोरीहरूलाई पनि जानकारी गराउन विवश भएको उनले बताएकी छिन् दर्शकबिन। दर्शकबिन, छोरीहरूले थाहा नपाउन् भनेर चम्सुरी पल्पसा डङ्गोलले आफ्नो मृगौला फेल भएको अथवा रोग लुकाएकी थिइन् दर्शकबिन। हास्य टेली श्रृङ्खला मेरी बासैबाट चर्चामा आएकी हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरीको दुवै मृगौला फेल भएपछि उपचारको लागि अस्पताल भर्ना भएको कुरा तपाईहरूलाई सर्वविदितै छ दर्शकबिन। उनको हाल त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। एक महिना अगाडि स्वास्थ्यमा समस्या आएपछि पल्पसा टिचिङ अस्पतालमा भर्ना भएकी थिइन्। आफ्नो स्वास्थ्य अवस्थाका बारेमा पल्पसाले शनिबार निर्देशक तथा अभिनेत्री दिपाश्री निरौलालाई एसएमएस मार्फत आफ्नो अवस्थाको बारेमा जानकारी गराएपछि उनको स्वास्थ्य समस्याबारे सार्वजनिक भएको थियो। दिपाश्रीका अनुसार 5 वर्ष अघि उनी पल्पसाको मृगौलामा समस्या देखिएको थियो, तर छोरीहरूले थाहा नपाउन् भनेर आफ्नो रोग लुकाउँदै आएकी थिइन्। उनका दुईजना छोरी छन् दर्शकबिन। दिपाश्रीका अनुसार दर्शकबिन, टिचिङ अस्पताल पुगेर उनको अवस्थाको बारेमा जानकारी लिँदै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। त्यस पछाडि दर्शकबिन यो कुरा बाहिर आएको थियो। दिपाश्रीले लेखेकी छिन् दर्शकबिन, कलाकार पल्पसा डङ्गोल हाम्रो चम्सुरी टिचिङ हस्पिटलमा किडनीमा समस्या भएर 305 नम्बर बेडमा छिन्। हामी सबै मिलेर साथ र सुस्वास्थ्यको कामना गरौँ भनेर उनले भनेकी थिइन् दर्शकबिन। दर्शकबिन, वास्तवमा भन्ने भने मान्छेको जिन्दगी कतिखेर के हुन्छ पत्तै हुँदैन दर्शकबिन। उनले हस्पिटलको बेडबाट रुँदै सबैलाई आह्वान गरेकी छिन्, मेरो नाममा चन्दा नउठाइदिनुहोला, मेरो नाममा मलाई शुभेच्छा चाहिएको छ, मलाई आर्थिक समस्या होइन, मलाई चाहिँ मृगौला चाहिएको हो भनेर पल्पसा डङ्गोल चम्सुरीले सबैलाई रुवाउँदै हस्पिटलबाट भनेकी छिन् दर्शकबिन।